योगीको_आत्मकथा_अध्याय_42। मेरा गुरुसँगका अन्तिम दिनहरू। गुरुदेव, आज बिहान तपाईँलाई एक्लै पाएर म खुसी छु। गुलाफ र फलफुलहरूको हर्र बासना भएको भारी बोकेर म भर्खरै श्रीरामपुर आश्रम आइपुगेको थिएँ। श्री युक्तेश्वरजीले विनम्र भावले मतिर हेर्नुभयो। तिमी के सोध्न चाहन्छौ? गुरुदेवले कोठामा चारैतिर नजर फिराउनुभयो, भाग्ने बाटो खोजे झैँ। गुरुदेव, म तपाईँ कहाँ हाई स्कुलमा पढ्ने युवा छँदा आएको थिएँ। अब म उमेरदार भइसकेको छु। एक दुईवटा कपाल पनि फुलिसकेका छन्। यद्यपि तपाईँले सुरुदेखि अहिलेसम्म ममाथि आफ्नो मौन रूपले स्नेह वर्षाउनु भएको छ। के तपाईँले ध्यान दिनुभएको छ? मसँग भेट्दाखेरि कहिल्यै म तिमीलाई माया गर्छु भन्नुभएको छ? म उहाँतिर बिन्ती भावले हेर्न लागेँ। गुरुदेवले आफ्नो निगाह झुकाउनुभयो। योगानन्द, के मैले निशब्द हृदयको न्यानो भावनालाई चिसो औपचारिक बोलीमा प्रकट गर्नु आवश्यक छ? गुरुदेव, मलाई थाहा छ तपाईँ मलाई माया गर्नुहुन्छ, तर मेरा भौतिक कान तपाईँको त्यो वाणी सुन्न व्याकुल छन्। तथास्तु, जस्तो तिम्रो इच्छा छ। आफ्नो वैवाहिक जीवनमा मैले एउटा छोराको चाहना गरेको थिएँ जसलाई म योगपथमा तालिम दिन सकूँ। तर जब तिमी मेरो जीवनमा आयौ मलाई सन्तोष लाग्यो। तिमीमा मैले मेरो छोरा पाएँ। श्री युक्तेश्वरजीका आँखामा दुई थोपा आँसु टल्पलायो। योगानन्द, म तिमीलाई सधैँ माया गर्छु। तपाईँको उत्तर नै मेरा लागि स्वर्गको परागमन पत्र हो। मलाई आफ्नो मुटुबाट बोझ हटे झैँ लाग्यो। उहाँको वचनले म सधैँका लागि आप्लावित भएँ। मलाई थाहा थियो उहाँ भावुक हुनुहुन्न र आत्मसंयमी हुनुहुन्छ, तर पनि कहिलेकाहीँ उहाँको मौनताले आश्चर्यमा पर्थे। कहिलेकाहीँ मलाई डर हुन्थ्यो मैले उहाँलाई पूर्ण रूपले सन्तुष्ट पार्न सकेको छैन। उहाँको स्वभाव विचित्र थियो जसलाई पूर्ण रूपले शान्त गर्न सकिँदैन। गहिरो र शान्त प्रकृति बाह्य जगतका लागि अथाह, जसका सारा महत्त्वहरूलाई उहाँले धेरै पहिले त्याग गरिसक्नु भएको थियो। केही दिनपछि कलकत्ताको अल्बर्ट सभागृहमा ठूलो श्रोता समूहका अगाडि प्रवचन दिए। श्री युक्तेश्वरजी सन्तोषका महाराजा र कलकत्ताका मेयरका साथ मञ्चमा बस्न राजी हुनुभयो। गुरुदेवले कुनै टिप्पणी व्यक्त गर्नु भएन, तर म आफ्नो भाषणको बीचबीचमा उहाँतिर हेर्थेँ। उहाँ खुसी हुनुभएको जस्तो लाग्थ्यो। अनि श्रीरामपुर कलेजका भूतपूर्व विद्यार्थीहरूका बीच भाषण दिने अवसर आयो। मैले आफ्ना पुराना सहपाठीहरूतिर हेरेर जसै उनीहरूले उनीहरूको पागल सन्यासीतिर हेरे, लाजशरम त्यागी आँसु झर्न थाल्यो। मेरा कटु आलोचक दर्शनशास्त्रका प्रोफेसर डाक्टर घोषालले अगाडि आएर मेरो स्वागत गर्नुभयो। हाम्रा सबै पुराना भ्रमहरू समयको प्रभावले हटिसकेका थिए। डिसेम्बरको आखिरीमा श्रीरामपुर कलेजमा मकर सङ्क्रान्ति उत्सव मनाइयो। सधैँझैँ श्री युक्तेश्वरजीका टाढा नजिकका शिष्यहरू भेला भए। भक्ति सङ्कीर्तन, कृष्णदाको मधुर भजन, छात्रहरूले भरिभराउ आश्रमको प्राङ्गणमा गुरुदेवको सारङ्गभृत प्रवचन, एकपछि अर्को सम्झना, मिठा सम्झनाहरू, अतीतकालका सुखद समारोहहरू। तर आज एउटा अर्कै नयाँ कार्यक्रम हुने भएको थियो। योगानन्द, कृपया उपस्थित समूह समक्ष प्रवचन देऊ, अङ्ग्रेजीमा। गुरुदेवका आँखा यस्तो दोहोरो असामान्य आदेश दिँदा टल्किरहेका थिए। के उहाँलाई मैले जहाजमा पहिलोपल्ट अङ्ग्रेजीमा भाषण दिँदा खप्नु परेको दुर्गतिको याद आयो? मैले आफ्नो कथा त्यहाँ उपस्थित आश्रमका गुरु भाइहरूलाई सुनाएँ र अन्त्यमा गुरुदेवप्रति कृतज्ञतापूर्ण पूर्ण श्रद्धा चढाएँ। समुद्री जहाजमा मात्र गुरुदेवको अचुक कृपा भएको होइन, मैले अन्त्यमा भने, अपितु विशाल अमेरिकामा मेरो बसाइको 15 वर्षसम्म अविराम पाइरहे। अतिथिहरू गइसकेपछि श्री युक्तेश्वरजीले मलाई उहाँको शयनकक्षमा डाक्नुभयो, जहाँ उहाँले मलाई आफ्नो ओछ्यानमा सुत्ने अनुमति दिनुभएको थियो। आज मेरा गुरुदेव त्यहाँ शान्त भावले बसिरहनु भएको थियो। शिष्यहरू चारैतिर घेरा लगाएर बसेका थिए। योगानन्द, के तिमी अहिले कलकत्ता जाँदैछौ? कृपया भोलि यहाँ फर्केर आउनु, मैले तिमीलाई केही भन्नु छ। अर्को दिन दिउँसो आशीर्वाद दिनुभएपछि मलाई सन्यासको अर्को उच्च उपाधि परमहंस प्रदान गर्नुभयो। यसले औपचारिक तवरले तिम्रो स्वामी उपाधिको ठाउँ लिनेछ, गुरुदेवले भन्नुभयो। म उहाँको सामु निहुरिएको थिएँ। यो विचार गरेर मलाई मनमनै हाँसो उठ्यो कि मेरा पश्चिमका विद्यार्थीहरूलाई परमहंसको उच्चारण गर्न कति गाह्रो लाग्ला। यस पृथ्वीमा मेरो काम सकियो, अब तिमी सम्हाल, गुरुदेवले बिस्तारै भन्नुभयो। उहाँका आँखा शान्त र कोमल थिए। मेरो मुटु डरले थर्किरहेको थियो। कृपा गरी पुरीको मेरो आश्रमको हेरविचार गर्न कसैलाई पठाऊ, श्री युक्तेश्वरजीले भन्नुभयो। म सबै कुरा तिम्रो हातमा सुम्पिन्छु।
तिमी आफ्नो जीवन र यस सङ्गठनको नाउलाई दिव्य किनारासम्म लैजान सफल हुनेछौ। मैले रुँदै गुरुदेवका गोडा समातिराखेँ। उहाँले उठेर मलाई आशीर्वाद दिनुभयो। अर्को दिन मैले राँचीबाट एकजना भक्त स्वामी सेवानन्दलाई बोलाएर उनलाई आश्रमको हेरचाह गर्न पुरी पठाएँ। पछि गुरुदेवले मसँग उहाँको सम्पत्तिको कानुनी स्वामित्व सम्बन्धी कुरामा विस्तारले छलफल गर्नुभयो। उहाँलाई नातेदारहरूले उहाँको मृत्युपछि दुईवटा आश्रम र अन्य सम्पत्तिमा हिस्सा पाउन मुद्दा हाल्लान् भन्ने डर थियो। गुरुदेव चाहनुहुन्थ्यो कि उहाँको सम्पत्ति परोपकारको काममा मात्र लागोस्। गुरुदेवको खिदिरपुर जाने कार्यक्रमका लागि हालै सबै व्यवस्था मिलाइएको थियो, तर उहाँ आउनु भएन। एक दिन दिउँसो एकजना गुरु भाइ अमूल्य बाबुले मलाई भने। यो सुन्ने बित्तिकै अनिष्टको आशंकाले मेरा हातगोडा चिसा भए। मैले जोड दिएर सोधेपछि श्रीयुक्तेश्वरजीले यति मात्र भन्नुभयो, अब म खिदिरपुर कहिल्यै जान्न। एकछिनका लागि गुरुदेव डराएको बालक झैँ काम्नुभयो। ठुला ठुला सन्तहरूमा पनि स्वाभाविक रूपले शरीरप्रति थोरै मात्रामा आसक्ति विद्यमान रहन्छ। पतञ्जलिले लेखेका छन्। मृत्युका सम्बन्धमा आफ्ना प्रवचनहरूमा गुरुदेव भन्ने गर्नुहुन्थ्यो, जस्तो कि पिंजरामा बसेको चरो ढोका खोलिदिएपछि हतपति उडेर जान अन्कनाउँछ। गुरुदेव, मैले रुँदै बिन्ती गरेँ, यस्तो नभन्नुहोस्, यस्तो कुरा मसँग कहिल्यै नगर्नुहोस्। श्रीयुक्तेश्वरजीको चेहरा शान्त मुस्कान फैलियो। 81 वर्ष पुग्न लाग्दा पनि गुरुदेवको जिउ बलियो र हृष्टपुष्ट देखिन्थ्यो। दिनदिनै गुरुदेवको न्यानो माया पाउँदै अनिर्वचनीय तर भित्री मनमा महसुस गर्दै मैले आफ्नो चेतन मनका विभिन्न सङ्केतबाट पाएको गुरुदेवको तिरोधान सम्बन्धी आशंका हटाइदिए। गुरुदेव, यो महिना इलाहाबादमा कुम्भ मेला लाग्दैछ। मैले गुरुदेवलाई बङ्गाली पात्रोबाट मेलाको तिथिबारे बताएँ। के तिमी साँच्ची नै जान चाहन्छौ? श्रीयुक्तेश्वरजीको मैले उहाँलाई नछाड्ने मनसाय बुझ्न सकिनँ। मैले भने, एकपल्ट तपाईँले बाबाजीको अपूर्व दर्शन इलाहाबाद कुम्भमा पाउनुभएको थियो। हुनसक्छ उहाँको दर्शन पाउने सौभाग्य मलाई मिलोस्। मलाई लाग्दैन तिमीले दिव्य गुरुदेवलाई त्यहाँ भेट्छौ। गुरुदेव यति भनेर मौन हुनुभयो। उहाँले मेरो कार्यक्रमको योजनामा बाधा दिन चाहनु भएन। भोलिपल्ट जब म आफ्नो सानो दलको साथ रवाना भएँ, गुरुदेवले सामान्य ढङ्गबाट मलाई आशीर्वाद दिनुभयो। श्रीयुक्तेश्वरजीको व्यवहारको भित्री अर्थ मैले राम्रोसँग त्यसबेला बुझ्न सके। ईश्वरको यो इच्छा थिएन कि म गुरुदेवको महाप्रयाणलाई नितान्त निरुपाय र असहाय भएर हेरिरहँ। मेरो जीवनमा सधैँ यस्तो संयोग भएको छ कि आफ्नो प्रियजनको मृत्यु हुँदा ईश्वरले कृपा गरेर ती करुण दृश्यबाट टाढै राखेका छन्। हाम्रो दल जनवरी 23, 1936का दिन कुम्भ मेला पुग्यो। करिब 20 लाख मानिसहरूको ओहिरो लागेको थियो। मानिसको बाढी नै आए जस्तो। मामुली किसानहरूको मनमा पनि आत्माको मूल्य र भगवत प्राप्तिका लागि समस्त सांसारिक बन्धनहरूलाई तोडेर मुक्त भएका साधु सन्तहरूप्रति जुन भाव छ त्यो भारतीय जनताको विशिष्ट गुण हो। केही मात्रामा ठग र छबेसीहरू पनि अवश्य होलान्, तर भारत ती थोरै साधु सन्तहरू जसले गर्दा यो देश ईश्वरीय आशीर्वादले धन्य भएको छ प्रति सद्भाव राख्दछ। जो पश्चिमाहरूले यो दृश्य हेरेका छन् तिनलाई राष्ट्रको नाडीको स्पन्दन महसुस गर्ने र त्यस आध्यात्मिक उत्साहको दर्शन गर्ने अपूर्व अवसर प्राप्त भएको छ, जसको बलमा भारतले समयको कठोर आघातलाई सहने अदम्य प्राण शक्ति पाएको छ। पहिलो दिन हामीले यताउति घुम्दै फिर्दै बितायौँ। हजारौँ यात्रीहरूले आफ्नो पाप पखाल्न गङ्गाजीमा डुब्की लगाए। पुरोहितहरूले शास्त्रोक्त विधिले पूजापाठ गराए। मौन साधु सन्यासीहरूका पाउमा भक्तिपूर्वक श्रद्धाअनुसार चिजबिज चढाइँदै थियो। लाम लागेर हात्तीहरू सजिएका घोडाहरू र राजस्थानका ऊँटहरू बिस्तारै पाइला चल्दै थिए। त्यसका पछि पछि सुन र चाँदीका दण्ड र रेशम र मखमली ध्वजपताका बोकेका नागा साधुहरूको अद्भुत धार्मिक जुलुस हिँडिरहेको थियो। लङ्गोटी मात्र लगाएका सन्यासीहरू आफ्नो सानो दलमा बसेका थिए। उनीहरूले जिउ खरानी घसेका थिए, जसले उनीहरूलाई जाडो र गर्मीबाट बचाउँछ। सबैका निधारमा तृतीय नेत्रको प्रतीक चन्दनको तिलक लगाइएको थियो। कपाल खैरेको गेरु वस्त्रधारी दण्डी स्वामीहरू भिक्षापात्र लिएर हजारौंको सङ्ख्यामा उपस्थित थिए। उनीहरूको चेहरामा वैराग्यको शान्ति झल्किन्थ्यो र तिनीहरू आफ्ना शिष्यहरूसँग दार्शनिक छलफल गर्दै हिँडिरहेका थिए। जताततै रुखमुनि धुनी जगाएर बसेका विचित्र विचित्रका साधुहरू देखिन्थे। तिनीहरूको लामो लामो जटा मस्ती र जुरो पारेर बाँधिएको थियो। कसै कसैको कैयौँ फिट लामो दाह्री थियो, कसै जसलाई गाँठो पारेर बाँधेका थिए। उनीहरू ध्यान गरिरहन्थे अथवा हातले त्यताबाट गइरहेको जनसमूहलाई आशीर्वाद दिइरहन्थे। माग्नेहरू, हात्तीमा चढेका राजा महाराजाहरू, रङ्गीचङ्गी सारी लगाएर चुरा पाउजेब बजाउँदै स्वास्नी मानिसहरू, विचित्र किसिमले हात माथि उचालेका फकिरहरू, ध्यान गर्दा कुहिना अड्याउने लट्ठी लिएका ब्रह्मचारीहरू, विनम्र साधुहरू जसको गम्भीरतामा आन्तरिक आनन्द लुकेको थियो। मेलाको सारा कोहल्लामाथि मन्दिरका घण्टहरूको आवाज अनवरत सुनिन्थ्यो। मेलाको भोलिपल्ट साथीहरूसँग विभिन्न सन्तहरूलाई प्रणाम गर्दै म विभिन्न आश्रम र अस्थायी झुपडीहरूबीच गएँ। गिरी सम्प्रदायका मण्डलेश्वरसँग हामीले आशीर्वाद लियौँ। ती दुब्ला पातला तपस्वीका आँखाबाट तेज निस्किरहेको थियो। त्यसपछि हाम्रो दल अर्को आश्रममा गयो जहाँ उनका गुरु 9 वर्षदेखि मौन व्रतको पालना गरिरहेका थिए र फलफुल मात्र खाने गर्थे। आश्रमको मण्डपको अग्लो आसनमा एकजना अन्धा साधु प्रज्ञाचक्षु बसेका थिए, जो विभिन्न शास्त्रका ज्ञाता थिए। सबै सम्प्रदाय उनलाई श्रद्धा गर्दथे। त्यस शान्त आश्रममा वेदान्तमाथि हिन्दीमा सानो प्रवचन गरेपछि हाम्रो दल नजिकको अर्को आश्रममा स्वामी कृष्णानन्दलाई अभिवादन गर्न पुग्यो। स्वामीजीका राता राता गाला र आकर्षक शरीर थियो। उनी नजिकै एउटी पाल्तु सिंहिनी सुतिरहेकी थिए। स्वामीजीको आध्यात्मिक प्रभावले मलाई विश्वास छ, उनको बलिष्ठ शरीरको प्रभावले होइन। त्यो जङ्गली पशुले मांसाहार छाडेर दुध भात रुचाउन थालेकी थिए। स्वामीजीले सुनौलो कपाल भएकी पशुलाई अति आकर्षक गर्जनका साथ ओम भन्न सिकाइदिएका थिए। एउटी भक्त सिंहिनी। हाम्रो अर्को भेटघाट एकजना पढेलेखेका नौजवान साधुसँग भयो, जसका बारेमा राइट महोदयाले आफ्नो रमाइलो डायरीमा लेखेका छन्। हामी फोर्ड गाडीमा एकदम खटेको गङ्गाजीमाथि चरमराउँदो पन्टुन पुलबाट पार भयौँ। त्यसपछि सर्प जस्तै घुमाउरो बाटो र हुलका बीचबाट बिस्तारै अघि बढ्यौँ। एक ठाउँमा योगानन्दजीले इसारा गरेर बताउनुभयो जहाँ बाबाजी र श्रीयुक्तेश्वरजीको भेट भएको थियो। केही छिनपछि हामी कारबाट ओर्लेर साधुहरूले जलाएको धुनीबाट निस्किरहेको बाक्लो धुवाको बीचबाट केही बेर हिँडेपछि चिप्लो बालुवामाथि भएर माटो र फुसको छानाका झुपडीहरूको समूह भएको ठाउँमा पुग्यौँ। हामी साधारण देखिने यी अस्थायी निवासहरू मध्ये एउटा अगाडि उभियौँ, जसमा ढोका थिएन र करपात्रीजीको निवास थियो, जुन एक घुमक्कड साधु र आफ्नो असाधारण ज्ञानका लागि विख्यात थिए। उनी त्यहाँ पद्मासन कसेर परालमाथि बसेका थिए। एउटा गेरु ओढ्नेले आफ्नो जिउ छोपेको थिए, जो उनको एकमात्र सम्पत्ति पनि थियो। हामी झुपडीभित्र खसेर पस्यौँ र ती ज्ञानी पुरुषका पाउमा ढोगेपछि साँच्चीकै हृदय मुस्कानले हाम्रो स्वागत भयो। ढोकामा लालटिन बालिरहेको थियो र त्यसको हल्लिरहेको प्रकाशमा भित्तामा भाँति भाँतिका छायाहरू नाचिरहेका देखिन्थे। उनको अनुहार, खास गरी उनका आँखा र राम्रा दाँत चम्किरहेको थियो। यद्यपि म हिन्दी बोली नबुझेर अकमक्क परेको थिएँ, तैपनि उनको मुखको भाव बुझ्न सक्थेँ। उनी उत्साह, प्रेम र आध्यात्मिक गरिमाले परिपूर्ण थिए। उनको महानताप्रति केही पनि गलत हुन सक्दैनथ्यो। सांसारिक पदार्थप्रति अनासक्त व्यक्तिको सुखको कल्पना गर्नुहोस् त। लुगाको समस्याले मुक्त, खानका लागि विभिन्न परिकारको समस्याले मुक्त, कहिले भिक्षा नमाग्ने, एक दिन बिराएर मात्र पाकेको खाना खाने, कहिले भिक्षा पात्र लिएर नहिँड्ने, हरेक प्रकारको सम्पत्तिको प्रपञ्चले मुक्त, कहिले पैसा नछुने, कहिले सञ्चय नगर्ने, हमेसा ईश्वरमाथि भरोसा राख्ने, यातायातको समस्याले मुक्त, कहिले कुनै सवारी नचढ्ने, कहिले पनि नदीको किनारै किनार पैदल हिँड्ने, आसक्ति उत्पन्न हुने डरले कुनै ठाउँमा एक पनि हप्ताभन्दा बढी नबस्ने। कस्तो सरल स्वभावका व्यक्ति, वेदहरूका असाधारण विद्वान, काशी हिन्दू विश्वविद्यालयबाट MA र शास्त्री उपाधि प्राप्त। उनका पाउनिर बस्दा मेरो मनमा एउटा दिव्य भावना जागृत भयो। यस्तो लाग्यो उनको दर्शन वास्तविक र प्राचीन भारतलाई हेर्ने मेरो इच्छाको जवाफ हो, किनभने उनी यस आध्यात्मिक भूमिका महान प्रतिनिधि हुन्। मैले करपात्रीजीसँग उनको परिवारजन परिव्राजक जीवनका सम्बन्धमा प्रश्न गरेँ, जाडोका लागि तपाईँ अरू लुगा लाउनुहुन्न, राख्नुहुन्न? छैन, यतिले नै पुग्छ। के तपाईँ आफूसँग कुनै पुस्तकहरू राख्नुहुन्छ? राख्दिनँ। जसले मसँग केही पनि सुन्ने इच्छा राख्छन् तिनीहरूलाई आफ्नो स्मरणशक्तिको सहायताले सुनाइदिन्छु। तपाईँ अरू के गर्नुहुन्छ? म गङ्गाजीको किनारै किनार हिँड्छु। उनका शान्त उत्तरहरू सुनेर मलाई मनमा नै उनी जस्तै सरल जीवन बिताउने इच्छा भएर आयो। मलाई अमेरिका र त्यहाँका ठूलो उत्तरदायित्व सम्झना भयो। होइन योगानन्द, मैले दुखी भएर मनमा नै सोचेँ, यो जीवनमा गङ्गाजीको किनारमा डुल्ने तिम्रो भाग्यमा छैन। साधु महाराजले आफ्ना आध्यात्मिक अनुभवहरूका बारेमा केही कुरा बताएपछि मैले झट्टै प्रश्न सोधेँ, तपाईँ यी वर्णनहरू शास्त्रहरूमा लेखिएका आधारमा भन्दै हुनुहुन्छ या आफ्नो भित्री अनुभवबाट? आधा शास्त्रहरूको अध्ययनका आधारमा? उनले हाँस्दै सिधा जवाब दिए, आधा अनुभवका आधारमा। हामी एकछिन ध्यानमग्न भई बस्यौँ। उनको पवित्र सान्निध्यता छाडेपछि मैले श्री राइटलाई भने, उहाँ सुनौलो परालको सिंहासनमा बस्ने राजा हुनुहुन्छ। त्यस दिन राति ताराहरूको छाहरीमा हामीले टपरीमा खायौँ। भारतमा प्लेट धुने झन्झट धेरै नै कम छ। आकर्षक कुम्भ मेलामा 2 दिन अरू बसेपछि त्यहाँबाट वायव्य दिशामा जमुना किनारमा स्थित आगरा गयौँ। एक पटक फेरि मैले ताजमहललाई हेरिरहेँ। मलाई जितेन्द्रको याद आयो, जो सिंहमरको सपना जस्तो कालीगढी हेरेर चकित भएका थिए। त्यसपछि वृन्दावनमा स्वामी केशवानन्दको आश्रम गयौँ। केशवानन्दजीलाई देख्ने मेरो उद्देश्य यस पुस्तकसँग सम्बन्धित छ। श्री लाहिडी महाशयको जीवनी लेख्ने बारे श्रीयुक्तेश्वरजीको आदेश मैले कहिले बिर्सेको थिइनँ। भारतको प्रवास अवधिमा योगावतार लाहिडी महाशयका घनिष्ठ शिष्य र नातेदारहरूसँग सिधा सम्पर्क राख्ने हरेक अवसरको उपयोग गरिरहेका थिए। उनीहरूसँग भएको कुराकानीको म विस्तृत विवरण लेखिहाल्थेँ। त्यसमा भएका तथ्यहरू र तिथिहरूबारे यकिन रजु गर्ने र फोटोहरू, पुराना चिठी र कागजहरू जम्मा गर्दै जान्थेँ। लाहिडी महाशय सम्बन्धी सामग्री पढ्न मन लाग्यो। मैले आत्तिएर महसुस गरेँ, मेरा अगाडि किताब लेख्ने जुन श्रमसाध्य भार छ त्यो मामुली होइन। मैले ईश्वरसँग प्रार्थना गरेँ कि हे प्रभु, यी महान गुरुको जीवनी लेखनको कर्तव्य पूरा गर्न मलाई शक्ति देऊ। उहाँका अनेक शिष्यहरूको विचार थियो कि गुरुका विषयमा लिखित विवरण दिँदा उहाँको अवमूल्यन हुन सक्छ वा भ्रमपूर्ण वर्णन आउन सक्छ। दिव्य अवतारको जीवनको वर्णन जड शब्दहरूले गर्नु असम्भव छ। पञ्चानन भट्टाचार्यले एकपल्ट मलाई भनेका थिए। अरू घनिष्ठ शिष्यहरू पनि योगावतारलाई आफ्नो अनन्तस्थलमै अमर गुरुका रूपमा लुकाएर राख्न चाहन्थे। जे होस्, लाहिडी महाशयले आफ्नो जीवनीबारे गर्नुभएको भविष्यलाई ध्यानमा राख्दै मैले उहाँको बाह्य जीवनका तथ्यहरू बटुल्न कुनै प्रयास बाँकी राखिनँ। स्वामी केशवानन्दले वृन्दावनको आफ्नो कात्यायनी पीठ आश्रममा हाम्रो दलको सानो न्यानो स्वागत गर्नुभयो। ईटले बनेको उक्त आश्रमको भवनमा काला खाँबाहरू लगाइएका थिए र चारैतिर राम्रो बगैँचा थियो। उहाँले हामीलाई बैठकमा लग्नुभयो, जहाँ लाहिडी महाशयको ठुलो चित्र सजाएर राखिएको थियो। स्वामीजी उमेर 90 वर्ष पुग्न लागिसक्नु भएको थियो, तर उहाँको सुगठित शरीरबाट शक्ति र स्वास्थ्य झल्किरहेको थियो। लामा लामा कपाल र हिउँ जस्तो सेतो दारी, आनन्दले टल्किरहेका आँखा। त्यहाँ उहाँ प्राचीन ऋषिहरूको मूर्त रूप हुनुहुन्थ्यो। मैले उहाँलाई सूचित गरेँ कि भारतका गुरुहरूबारे मेरो किताबमा उहाँको उल्लेख गर्न चाहन्छु। कृपया आफ्नो बाल्यावस्थाका बारेमा केही बताउनुहोस्। मैले हाँस्दै अनुरोधपूर्वक भने, यद्यपि महान योगीहरू आफूबारे प्राय धेरै भन्दैनन्। केशवानन्दजीले नम्र भाव देखाउनुभयो, बाह्य जीवनबारे उल्लेखनीय कुरा केही छैन। वस्तुतः मेरा सारा जीवन हिमालयको एकान्तमा व्यतीत भयो। एउटा शान्त गुफाबाट अर्को शान्त गुफामा पैदल डुल्दै केही समयका लागि मैले हरिद्वार बाहिर एउटा आश्रम पनि बनाएँ, जो चारैतिरबाट अग्ला अग्ला रुखहरूले घेरिएको छ। त्यो एउटा शान्त ठाउँ थियो जहाँ गोमन सर्पहरूको डरले मानिस कमै आउँथे। केशवानन्दजीले हाँस्दै भन्नुभयो, पछि गङ्गाजीको बाढीले आश्रम र गोमन सर्पहरू दुवैलाई बगाइदियो र मेरा शिष्यहरूले वृन्दावनमा यो आश्रम बनाउन मेरो मद्दत गरे। हाम्रो दलका एकजना व्यक्तिले स्वामीजीसँग सोधे कि उहाँ हिमालयमा बाघहरूबाट आफ्नो रक्षा कसरी गर्नुहुन्थ्यो? केशवानन्दजीले आफ्नो टाउको हल्लाउँदै भन्नुभयो, त्यस उच्च आध्यात्मिक उचाइमा हिंस्रक पशुहरूले योगीहरूलाई सायदै आक्रमण गर्थे। एकचोटि जङ्गलमा मेरो सामना एउटा बाघसँग भयो।
मेरो मुखबाट एकाएक आवाज निस्कने बित्तिकै बाघ मूर्ति झैँ जड भयो। स्वामीजी फेरि आफ्नो अनुभव सुनाएर हाँस्नुभयो। बीचबीचमा म एकान्तवास छाडेर आफ्नो गुरुसँग भेट्न बनारस आउँथेँ। हिमालयको जङ्गलमा मेरो लगातार भ्रमणका बारेमा गुरुदेव ठट्टा गर्नुहुन्थ्यो। तिम्रा गोडामा यात्रा चक्र छ, उहाँले मलाई भन्नुभयो। मलाई खुसी छ कि हिमालय पर्वतमा तिम्रो भ्रमणका लागि मनग्गे ठाउँ छ। धेरै पटक केशवानन्दजीले भन्दै जानुभयो। जीवित छँदा र मृत्युपरान्त लाहिडी महाशय सशरीर मेरा अगाडि आउनुभयो। उहाँका लागि कुनै हिमालय पर्वत दुर्गम थिएन। 2 घण्टापछि उहाँले हामीलाई खाना खुवाउन लाग्नुभयो। म मनमनै निराश भएँ। अरू 15 किसिमका परिकार भारतीय आतिथ्यको एक वर्षभित्रै मेरो तौल 50 पाउन्ड बढी भइसकेको थियो। तैपनि कुनै व्यञ्जन अस्वीकार गर्नुको मतलब साह्रै अभद्रताका साथ हाम्रो सम्मानमा अत्यन्त मिहिनेत साथ बनाइएको खानाको अपमान हुने थियो। भारतमा अरू ठाउँ होइन अफसोस, हृष्टपुष्ट शरीरवाला साधुलाई आकर्षक मानिन्छन्। खाना खाइसकेपछि केशवानन्दजीले मलाई एउटा एकान्त कुनामा लग्नुभयो। तपाईँको आगमन मेरा लागि अप्रत्याशित छैन, उहाँले भन्नुभयो। तपाईँका लागि एउटा सन्देश छ। मलाई आश्चर्य लाग्यो। केशवानन्दजीलाई भेट्ने मेरो योजनाबारे कसैलाई थाहा थिएन। पछिल्लो वर्ष उत्तरी हिमालयको बद्रीनारायण भ्रमण गरिरहेका बेला स्वामीजीले भन्नुभयो, मैले बाटो बिर्सेँ। एउटा ठाउँबाट फराकिलो गुफा भेट्टाएँ जो खाली थियो, तर ढुङ्गे भुइँमा धुनीको आगो बलिरहेको थियो। यस एकान्त आश्रयस्थलको मालिकका बारेमा सोच्दै म आगो नजिकै बसेँ। मेरा आँखा घामको उज्यालो आइरहेको गुफाको मुखतिर थिए। केशवानन्द, मलाई खुसी लाग्यो, तिमी यहाँ आऊ। यो आवाज मेरो पछाडिबाट आएको थियो। म पछाडि फर्केर बाबाजीलाई देखेर तीन छक्क परे। गुफाको एक कुनामा महान गुरु प्रकट हुनुभएको थियो। धेरै वर्षपछि फेरि उहाँको दर्शन पाएकोमा मेरो खुसीको सीमा रहेन र म उहाँको पाउमा लम्पसार भएँ। मैले तिमीलाई यहाँ बोलाएको, बाबाजीले भन्नुभयो, त्यसैले तिमीले बाटो बिरायौ र यहाँ मेरो यस गुफाको अस्थायी आश्रयस्थलमा आइपुग्यौ। हाम्रो भेट नभएको धेरै भयो। तिमीलाई फेरि एकपटक स्वागत गर्दा मलाई खुसी लागेको छ। अमर गुरुदेवले मलाई आध्यात्मिक तवरले आशीर्वाद दिँदै भन्नुभयो, योगानन्दका लागि म तिमीलाई एउटा सन्देश दिँदैछु। भारत फर्केर आएपछि उनी तिमीलाई भेट्न आउनेछन्। योगानन्द आफ्ना गुरु र लाहिडीका अन्य जीवित शिष्यहरूसँग सम्बन्धित अनेक विषयमा व्यस्त रहनेछन् अनि उनलाई भन्नु कि म अहिले उनलाई भेट्दिनँ, जस्तो कि उनको अत्यन्त चाहना छ, तर म उनलाई अरू नै बेला भेट्नेछु। स्वामी केशवानन्दको मुखबाट बाबाजीको यो सान्त्वनापूर्ण वचन सुनेर म अत्यन्त अभिभूत भएँ। मेरो मनमा जुन अलि चोट थियो त्यो हरायो। मैले अरू अपसोच गरिनँ कि श्रीयुक्तेश्वरजीले सङ्केत गर्नुभए जस्तै बाबाजीले मलाई कुम्भमा दर्शन दिनु भएन। एक रात आश्रममा पाहुना भएर बिताएपछि हाम्रो दल भोलिपल्ट दिउँसोको कलकत्ताका लागि रवाना भयो। यमुना नदीमाथिको पुलबाट जाँदा हामीले वृन्दावनको भव्य दृश्य देख्यौँ, जुन बेला अस्ताचलगामी सूर्यको लालिमा आकाशमा फैलिएको थियो। सल्किरहेको भट्टीको जस्तो रातो रङ तल यमुनाजीमा प्रतिबिम्बित भइरहेको थियो। यमुना तटमा श्रीकृष्णको बाललीलाले धन्य भएको छ। यहाँ उनी गोपीहरूसँग आफ्ना अबोध मधुरायुक्त लीलाहरूमा मग्न रहन्थे। यसरी उनले ईश्वर र उनका भक्तका बीच चिरन्तन दिव्य प्रेमको झल्को प्रस्तुत गरेका थिए। श्रीकृष्णको जीवनलाई अनेक पाश्चात्य आलोचकहरूले बुझ्न भूल गरेका छन्। शास्त्रीय रूपकले खालि शाब्दिक अर्थ लगाउने साहित्यिकहरूलाई भ्रममा पार्छन्। एउटा अनुवादकको हास्यास्पद भूललाई यहाँ उदाहरणका लागि रूपमा दिनु पर्याप्त होला। यो कथा एकजना मध्ययुगीन आत्मज्ञानी सन्त रविदास, जो एक सार्की थिए, ले समस्त मानवहरूमा लुकेको आध्यात्मिक महिमालाई आफ्नो व्यवसायको लोकभाषामा व्यक्त गरेका थिए। विस्तृत नील गगन के हेठे रहे देवता चाम लपेटे। एकजना पश्चिमा लेखकले यसको व्याख्या गरेका छन्, जसलाई सुनेर कसैले आफ्नो हाँसो रोक्नै सक्दैन। पछि उनले एउटा कुटी बनाएर जसमा एउटा मूर्ति स्थापित गरे, जसलाई उनले छालाले बनाएका थिए र त्यसको पूजा गर्न थाले। रविदास महान सन्त कबीरका गुरु भाइ थिए। चित्तौड राजस्थानकी महारानी रविदासका प्रमुख शिष्यहरूमध्ये एक थिइन्। उनले गुरुको सम्मानमा एउटा भोजनको आयोजना गरिन् र त्यसमा धेरैजना बाहुनहरूलाई पनि बोलाइन्। तर बाहुनहरूले सार्कीसँगै बसेर भोज खान अस्वीकार गरे। तिनीहरू अलग्गै लाम लागेर बसे। भोज खान लागे लौ। हरेक बाहुनले आफूसँगै रविदास बसेको देखे। यस सामूहिक अन्तर्दृष्टिले चितौडमा ठूलो आध्यात्मिक परिवर्तन भयो। केही दिनपछि हाम्रो सानो दल कलकत्ता पुग्यो। श्रीयुक्तेश्वरजीलाई भेट्न म उत्सुक थिएँ, तर गुरुदेव श्रीरामपुरबाट 300 माइल टाढा पुरी जानुभएको छ भन्ने कुरा सुनेर म निराश भएँ। तुरुन्त पुरी आश्रम आऊ। यो तार 8 मार्चका दिन एकजना गुरुभाइले अतुल चन्द्र राय चौधरी गुरुदेवका एक अन्य चेलालाई पठाएका थिए। सन्देशको समाचार मेरा कानमा पुग्ने बित्तिकै म त्यसको अर्थ बुझेर व्यथित भएँ। म घुँडा टेकेर बसेर भगवानसँग गुरुको जीवन रक्षाका निम्ति प्रार्थना गर्न थालेँ। म पिताजीको घरबाट ट्रेन समात्न हिँड्दै लागेको थिएँ। एउटा दिव्यवाणी अन्तरात्माभित्र सुने, आज राति पुरी नजाऊ, तिम्रो प्रार्थना अस्वीकार गर्न सकिँदैन। हे ईश्वर, मैले दुःखले कातर भएर भने, तिम्रो इच्छा पुरीमा मसँग रस्साकसी खेल्ने छैन। त्यहाँ तिमीले गुरुदेवको जीवनका लागि गरेको मेरो प्रार्थना अस्वीकृत गर्नै पर्छ। के उहाँले तिम्रो इच्छा अनुसार उच्चतर कर्तव्य गर्न जान्नै पर्छ। त्यस अन्तर्मनको आदेशअनुसार त्यस रात म पुरी गइनँ। भोलिपल्ट साँझ म ट्रेनमा चढेँ। बाटामा 7 बजे एक्कासी आकाशमा कालो बादल घुम्मियो। पछि जब ट्रेन पूर्वतिर दगुरिरहेको थियो, श्रीयुक्तेश्वरजीको मूर्ति मेरा अगाडि प्रकट भयो। उहाँ अत्यन्त गम्भीर मुद्रामा हुनुहुन्थ्यो र उहाँको दुवैपट्टि प्रकाश फैलिएको थियो। के सबै सिद्धियो? मैले बिन्ती गर्दै हात माथि उठाएँ। गुरुदेवले टाउको हल्लाउनु भयो अनि अन्तर्ध्यान हुनुभयो। आशाको विपरीत अझै आशा गर्दै म भोलिपल्ट पुरी स्टेसनमा उभिरहेको थिएँ। एकजना अन्जान मान्छे मेरो नजिक आए। के तपाईँले सुन्नुभयो, तपाईँका गुरुदेव जानुभयो? अरू एक शब्द नबोली उनी त्यहाँबाट हिँडे। मैले कहिल्यै थाहा पाउन सकिनँ उनी को थिए र मलाई कहाँ भेट्न आउने भनी कसरी थाहा पाए। अतालिएर म प्लेटफर्मको भित्तामा अडेस लाग्न पुगेँ। मैले यो थाहा पाएँ कि नाना प्रकारले गुरुदेव मसम्म हृदय विदारक खबर पुर्याउने कोसिस गर्दै हुनुहुन्थ्यो। मनमा विरोधाग्नि सल्किरहेको थियो र ज्वालामुखी झैँ बलिरहेको थियो। पुरी आश्रम पुग्दा नपुग्दै मैले आफ्नो होस हराउन लागिसकेको थिएँ। आत्माको आवाजले मलाई सम्झाइराखेको थियो, आफूलाई सम्हाल, शान्ति हौ। म आश्रमभित्र पसेँ जहाँ गुरुदेवको पार्थिव शरीरलाई पद्मासनमा राखिएको थियो। अकल्पनीय रूपले जीवन्त र स्वस्थ सुन्दर लागिरहेको थियो। जानुभन्दा केही दिन अगाडि गुरुदेवलाई हलुका ज्वरो आएको थियो, तर अन्ततः धाममा जानुभन्दा पहिले पूर्ण रूपले निको भइसकेको थियो। म उहाँका ब्यारो शरीरलाई जतिपटक हेर्थेँ मलाई यो लाग्दैनथ्यो कि त्यसबाट प्राण गइसकेको छ। उहाँको छाला नरम र चिल्लो थियो। उहाँको मुहारमा दैवी शान्तिको झलक देखिन्थ्यो। गुरुदेवले रहस्यमय निम्तोमा आफ्नो शरीर अन्तिम बेलासम्म चैतन्य अवस्थामा रहेर त्याग्नुभएको थियो। बङ्गालको सिंह आयो, म शोकाकुल भएर कराएँ। मैले अन्तिम संस्कार 10 मार्चका दिन सम्पन्न गरेँ। सन्यासीहरूको प्राचीन शास्त्रीय परम्परा अनुसार श्रीयुक्तेश्वरजीको पार्थिव शरीरलाई पुरी आश्रमको बगैँचामा समाधिस्थ गरियो। गुरुदेवका शिष्यहरू पछि मकर सङ्क्रान्तिका दिन गुरुदेवप्रति श्रद्धाञ्जली अर्पण गर्न जम्मा भए। कलकत्ताको एउटा प्रमुख समाचार पत्रले गुरुदेवको चित्रसहित निम्नलिखित विवरण छाप्यो। स्वामी श्रीमत स्वामी श्रीयुक्तेश्वर गिरी महाराज 81 वर्षको तिरोधान भण्डारा 21 मार्चका दिन सम्पन्न भयो। यस अवसरमा उहाँको अनेक शिष्य पुरी आएका थिए। भगवद्गीताका श्रेष्ठ ज्ञाता र भाष्यकारमध्ये एक स्वामी महाराज बनारसका योगीराज श्री श्याम चरण लाहिडी महाशयका महान शिष्य हुनुहुन्थ्यो। स्वामी महाराज अनेक योगदा सत्सङ्ग केन्द्रका संस्थापक हुनुहुन्थ्यो र योगा आन्दोलनका प्रणेता पनि हुनुहुन्थ्यो। जसको उहाँका पट्टशिष्य स्वामी योगानन्द पश्चिममा प्रचार प्रसार गर्दै हुनुहुन्छ। यो श्रीयुक्तेश्वरजीको भविष्य शक्ति र गहिरो अनुभूति थियो, जसले स्वामी श्री योगानन्दलाई समुद्र पारी गई अमेरिकामा भारतीय गुरुहरूको सन्देशको प्रचार गर्ने प्रेरणा दियो। भागवत गीता र अरू धार्मिक शास्त्रहरूको उहाँको व्याख्याले पूर्वीय पाश्चात्य दुवै दर्शनबारे श्रीयुक्तेश्वरजीको गहन ज्ञानको परिचय दिन्छ र पूर्व पश्चिमका बीच साधु बनाउने पथ प्रदर्शकको काम गर्छ। श्रीयुक्तेश्वरजी सबै धर्महरूको एकतामा विश्वास गर्नुहुन्थ्यो। त्यसैले उहाँले धर्ममा वैज्ञानिक तत्त्वको सञ्चारका लागि विभिन्न पन्थ र सम्प्रदायका अग्रणी मानिसहरूको सहयोगले साधु सभाको स्थापना गर्नुभयो। आफ्नो अन्तिम अवस्थामा उहाँले स्वामी योगानन्दलाई आफ्ना उत्तराधिकारी र साधु सभाका अध्यक्ष नियुक्त गर्नुभयो।
यस्ता महान पुरुषको देहावसानले भारत आज दीन भएको छ। जसलाई उहाँको सान्निध्यता लाभ भएको छ, तिनीहरूले आफ्नो अन्तस्करणमा भारतको त्यस उच्च संस्कृतिको साधनलाई आत्मसात गरून् जो श्रीयुक्तेश्वरजीमा जीवन्त भएर आएको थियो। म कलकत्ता फर्किएर आएँ। अनेक पवित्र सम्झनाहरूले भरिएको श्रीरामपुर आश्रममा जाने साहस गर्न नसकेर मैले श्रीयुक्तेश्वरजीका साना चेला प्रफुल्ललाई डाकेर उनलाई राँची विद्यालयमा भर्ना गर्ने व्यवस्था मिलाएँ। जुन दिन तपाईँ इलाहाबादमा मेलाका लागि जानुभयो, प्रफुल्लले मलाई बताए, गुरुदेव ओछ्यानमा भारी मनले बस्नुभयो। योगानन्द गइसके। गुरुदेवले कराउनुभयो, योगानन्द गइसके। त्यसपछि रहस्यपूर्ण ढङ्गले भन्नुभयो, उनलाई अरू कुनै तरिकाले भन्नुपर्ला। त्यसपछि उहाँ घन्टौँ शान्त भएर बस्नुभयो। मेरा दिनहरू व्याख्यान, अध्यापन, साक्षात्कार र पुराना मित्रहरूसँगको भेटमा बित्न लागे। खोक्रो हाँसो र व्यस्त कार्यक्रमले भरिएको जिन्दगीभित्र एउटा कालो विषादको रेखा अन्तर्मनको आनन्द नदीमा बग्न थाल्यो, जो वर्षौंसम्म अविराम गतिले मेरा अनुभूतिहरूको बालुवालाई समेत भिजाइदिने गर्थ्यो। ती दिव्य सन्त कहाँ जानुभयो? म सन्तप्त आत्मा भित्रबाट रुन्थे। कुनै जवाफ आउँदैनथ्यो। ठिकै भयो, गुरुदेवको परमात्मासँग पूर्ण मिलन भयो। म आफूलाई सम्झाउँथे, गुरुदेव अमरलोकमा सदा सर्वदा प्रकाशित भइरहनु भएको छ। अब तिमीले कहिले पनि गुरुदेवलाई श्रीरामपुरको आश्रममा देख्ने छैनौ। मेरो मन कल्पिन्थ्यो, अब तिमीले कहिले पनि आफ्नो साथीहरूलाई उहाँ कहाँ ल्याउन सक्ने छैनौ अथवा गर्वसाथ भन्न सक्ने छौ, हेर, उहाँ भारतका ज्ञान अवतार राज भएको छ। श्री राइटले जुनको पहिलो हप्तामा हाम्रो दल बम्बईबाट पश्चिमतिर प्रस्थान गर्ने व्यवस्था मिलाए। मेमा 15 दिनसम्म बिदाई भोज र कलकत्तामा भाषणपछि कुमारी ब्लेस राइट र म फोर्ड कारमा बसेर बम्बईतिर लाग्यौँ। त्यहाँ पुगेपछि पानी जहाजका अधिकारीहरूले हाम्रो यात्रा स्थगित गरे, किनभने फोर्ड राख्ने ठाउँको व्यवस्था हुन सकेको थिएन, जसको आवश्यकता हामीलाई फेरि युरोपमा हुन्थ्यो। धन्ना नमान, मैले दुखी भएर श्री राइटलाई भने, म एकचोटि फेरि पुरी जान चाहन्छु। मैले शान्त स्वरमा भने, मेरा आँसुले गुरुदेवको समाधिस्थल फेरि पखाल्छु।